नमस्कार, हाम्रो पात्रोको दिन विशेष सामग्रीमा स्वागत छ।
नमस्ते।
आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, जनसङ्ख्या, होइन त?
हो, एकदमै। जनसङ्ख्याको कुरा गर्दा जुलाई 11को मिति त महत्त्वपूर्ण छँदैछ।
हो, विश्व जनसङ्ख्या दिवस।
सन् 1989देखि हरेक वर्ष मनाइन्छ यो दिवस।
यसको पछाडि एउटा कारण छ नि, होइन? सन् 1987मा के भएको थियो रे?
हो, ठ्याक्कै। सन् 1987को जुलाई 11 मै विश्वको जनसङ्ख्या पहिलो पटक, मतलब झन्डै 5 अर्ब पुगेको थियो।
ए, 5 अर्ब। त्यही दिनलाई सम्झेर दिवस मनाउन थालिएको।
हो, अनि हेर्नुस् न, त्यो 5 अर्बबाट अहिले हामी कहाँ आइपुग्यौँ?
कहाँ पुग्यौँ त?
विश्वको जनसङ्ख्या 8 अर्ब नाघेको घोषणा भयो नि।
8 अर्ब।
एकदमै तीव्र वृद्धि। सोच्नुहोस् त, मानव जातिको सृष्टिदेखि पहिलो 1 अर्ब पुग्ने झन्डै 3 लाख वर्ष लाग्यो भनिन्छ। यो बहस त चलिरहन्छ। पहिला पहिला नेपालकै कुरा गर्दा पनि पाठ्यक्रममै जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ भन्ने थियो नि।
हो त, मलाई नि याद छ। सन् 2056तिरको किताबमा पनि थियो।
हो, त्यसबेला बढ्दो जनसङ्ख्यालाई स्रोतमाथिको बोझ जस्तो मात्र हेरिन्थ्यो, तर त्यो मात्रै पुरै सत्य होइन रहेछ।
कसरी? अहिले के फरक देखिन्छ त?
अहिले हेर्नुहोस् न, विश्वको अर्को पाटो, धेरै विकसित देशहरू छन् नि।
छन्।
उनीहरू त अहिले घट्दो जनसङ्ख्या दरले पो चिन्तित छन्। उनीहरूको समस्या वृद्धि होइन, कमी हो।
घट्दो दरले चिन्ता किन होला?
किनभने मानिसहरू काम, आफ्नो विकास, अरू कुरामा यति केन्द्रित भए कि बच्चा जन्माउने प्राथमिकता नै कम भयो।
मतलब कम जनसङ्ख्या हुनु पनि समस्या रहेछ। थोरै मान्छे भए त स्रोत पुग्छ, राम्रो हुन्छ भनिन्थ्यो त पहिले।
उद्योग चलाउन, नयाँ कुरा सोच्न, अझ भनौँ सामाजिक सुरक्षा प्रणाली धान्न पनि त काम गर्ने उमेरको ठूलो जनसङ्ख्या चाहिन्छ।
ए, हो त नि।
त्यसैले धेरै बढी हुनु पनि समस्या, धेरै कम हुनु पनि समस्या। एउटा सन्तुलन चाहियो।
सन्तुलित जनसङ्ख्या।
देशको दिगो भविष्यको लागि एकदमै जरुरी।
यसको राम्रो उदाहरण त चीन होला नि। उनीहरूले पहिला एक सन्तान नीति लाए, फेरि हटाए।
एकदम सही। चीनले लामो अध्ययन र अनुभवबाट के बुझ्यो भने त्यो नीतिले त भविष्यमा काम गर्ने मान्छेको अभाव हुने भयो, समाज छिटो बुढो हुने भयो।
अनि?
अनि 2015मा उनीहरूले दुई सन्तानसम्म जन्माउन पाउने नीति ल्याए, लामो अध्ययन पछि मात्रै।
जापानको पनि त्यस्तै हो?
हो, जापान जस्तो देश पनि घट्दो जन्मदरले चिन्तित छ। सरकारले बच्चा जन्माउन प्रोत्साहन गर्ने कार्यक्रमहरू नै ल्याइरहेको छ। व्यस्त जीवनशैली छ तर पनि।
अरू देशमा नि यस्तै छ?
युरोपका धेरै देशहरूमा पनि सन्तान उत्पादनमा त्यति उत्साह छैन।
विकसित देशको कुरा भयो। अब हाम्रो क्षेत्रतिर आउन। नेपाल, भारत, बङ्गलादेश जस्ता देशमा त पपुलेसन बोनस छ भन्छन् नि। यो के हो खासमा? सुन्दा त राम्रो जस्तो लाग्छ।
पपुलेसन बोनस वा जनसाङ्ख्यिक लाभांश, यो भनेको चाहिँ देशको कुल जनसङ्ख्यामा काम गर्ने उमेर समूहको हिस्सा ठूलो हुनु हो।
काम गर्ने उमेर समूह मतलब?
सामान्यतया 16देखि 49 वर्ष मानिन्छ। यो उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 60% भन्दा बढी भयो भने त्यसलाई पपुलेसन बोनस भनिन्छ।
ए, 60% भन्दा बढी। यो त राम्रो अवसर हुनुपर्ने हो।
हो, यो साँच्चै ठूलो अवसर हो। यति धेरै युवा र क्रियाशील जनशक्ति हुनु, यसलाई राम्रोसँग प्रयोग गर्न सकियो भने देशले छिटो विकास गर्न सक्छ।
कसरी?
यो जनशक्तिलाई राम्रो शिक्षा, सिप दियो, अवसर दियो भने उत्पादन बढ्छ, अर्थतन्त्र चलायमान हुन्छ। यो त मलिलो खेत जस्तै हो, जहाँ राम्रो बिउ र पानी पाए बाली सप्रिन्छ।
तर हाम्रो नेपालको सन्दर्भमा हेर्दा त यो मलिलो खेतमा बाली लगाए जस्तो खासै देखिन्न नि। हाम्रो बोनस त विदेश पलायन भइरहेको छ भन्छन्।
हो, दुर्भाग्यवश हाम्रो वास्तविकता अहिले त्यस्तै देखिएको छ। अवसर हुँदाहुँदै पनि हामीले यो पपुलेसन बोनसको फाइदा लिन सकिरहेका छैनौँ।
किन होला?
लाखौं युवाहरू अवसर खोज्दै विदेश जान बाध्य छन्। उनीहरूको सीप, उनीहरूको पसिना विदेशमा खर्च भइरहेको छ।
यो त अवसरभन्दा चुनौती पो भयो कि जस्तो लाग्यो मलाई त।
चुनौती नै भइरहेको छ। यसको मुख्य कारण के हो त भन्दा?
के हो?
मुख्यत स्वदेशमा पर्याप्त अवसर नहुनु नै हो। विगतमा हेर्नुहोस् न, राजनैतिक अस्थिरता भयो, द्वन्द्व भयो। त्यसले गर्दा कति धेरै उद्योग, कल कारखाना बन्द भए। सरकारहरूले पनि रोजगारी सृजना गर्ने ठोस नीति, कार्यक्रम ल्याउन सकेनन् जस्तो देखिन्छ।
अनि परिणाम?
परिणाम, उद्यमशीलता बढेन, आयातमा निर्भर अर्थतन्त्र मौलायो। जब आफ्नै देशमा भविष्य देखिँदैन, अनि युवाहरू बाहिरिनु स्वाभाविकै भयो।
भनेपछि पपुलेसन बोनस हुनु मात्रै सबै थोक होइन रहेछ।
बिल्कुल होइन। त्यो त एउटा सम्भावना मात्र हो। त्यसलाई अवसरमा बदल्न त सही नीति चाहिन्छ, वातावरण चाहिन्छ, संरचनागत सुधार चाहिन्छ।
यो जनशक्तिलाई देशमै रोक्न सक्नु पर्यो, उनीहरूको क्षमता यहीँ प्रयोग हुनु पर्यो।
हो, जबसम्म त्यो हुँदैन तबसम्म पपुलेसन बोनस तथ्याङ्कमा मात्र सीमित रहन्छ। यो राज्यको ठूलो दायित्व हो।
साँच्चै यो जनसङ्ख्याको विषय कति जटिल र बहुआयामी रहेछ है। कतै बढ्दा चिन्ता, कतै घट्दा चिन्ता।
अनि कतै भएको जनशक्ति नै उपयोग गर्न नसक्दाको चिन्ता।
हो, यसले साँच्चै सोच्न बाध्य बनाउँछ, हाम्रो भविष्य कस्तो होला?
हो, यो जनसाङ्ख्यिक शक्तिलाई हामी कसरी व्यवस्थापन गर्छौं त्यसैमा धेरै कुरा निर्भर रहन्छ।
आजलाई यति नै गरौँ होला।
हुन्छ, फेरि भेट्ने बाचाका साथ सबैलाई नमस्ते।
नमस्ते।